दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आजको भिडियो अन्तर्गत रहेर मैले चर्चा गर्न लागेको विषय रहेको छ टी20 विश्वकपका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपालले 15 सदस्यीय टी20 विश्वकप 2024 को लागि टोली घोषणा गरेको छ। टोलीमा सागर ढकाल र कमल सिंह ऐरीले स्थान बनाएका छन्। यसअघि भारत भ्रमणमा गएका आकाश चन्द र विवेक यादव भने टिमबाट बाहिरिएका छन्। नेपाली टोली रोहित पौडेलको कप्तानीमा आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल र सन्दीप जोरा ब्याटरको रूपमा रहेका छन् भने दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र गुलसन झा भने अलराउन्डरको रूपमा छन्। सोमपाल कामी, करण केसी र प्रतीश जीसी अनि कमल सिंह ऐरी भने तीव्र गतिको बलिङमा रहनेछन्। स्पिनरको रूपमा सागर ढकाल र ललित राजवंशी रहेका छन्। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा रहेको छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जुन 4मा खेल्नेछ भने दोस्रो खेल श्रीलङ्कासँग जुन 11मा खेल्नेछ। त्यस्तै जुन 14मा दक्षिण अफ्रिकासँग र जुन 16मा बङ्गलादेशसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। विश्वकपको समूह चरणका खेलहरू जुन 1देखि 18सम्म हुनेछन्। त्यसपछि 19देखि 24सम्म भने सुपर 8का खेलहरू हुनेछन्। सेमी फाइनल 26 र 27मा हुनेछ भने टी20 विश्वकपको फाइनल भने जुन 29मा हुनेछ। भिडियो हेर्ने तपाईँ दर्शकहरूलाई नेपालले घोषणा गरेको टोली कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल, जय क्रिकेट।